युनिभर्सिटी टियु मुख्य प्राविधिक सहायक सूचना प्रविधिको सिलेबस कसरी डाउनलोड गर्ने, सिलेबसमा के के कुरा छन्, अब्जेक्टिभमा कतिवटा प्रश्न आउँछ, सब्जेक्टिभमा कतिवटा प्रश्न आउँछ, कुन कुन प्रश्नहरू 5 मार्क्सका हुन्छन्, कुन प्रश्न 10 मार्क्सको हुन्छ, प्र्याक्टिकलमा के के गर्ने, कसरी तयारी गर्ने, नेपाली टाइप गर्दै गर्दाखेरि कुन फन्टबाट टाइप गर्न पाउने, त्यो सबै जानकारी लिएर म आज तपाईहरुमाझ उपस्थित भएको छु। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी त्रिभुवन विश्वविद्यालयको मुख्य प्राविधिक सहायक सूचना प्रविधिको सिलेबसको बारेमा छलफल गर्न जाँदैछौँ। यो सिलेबसको कुराकानी गर्नु पर्दाखेरि यसमा हामीले सुरुमा हेर्यौँ भने पत्र भनेर प्रथम देख्न सक्छौँ, जसमा सेवा सम्बन्धित भनेर, जसमा हामीले एउटा वस्तुगत अब्जेक्टिभ, अर्को विषयगत सब्जेक्टिभ, दुईटा भाग यसमा देख्न सक्छौँ। जसमा हामीले अब्जेक्टिभको कुराकानी गर्नुपर्दा 50वटा क्वेसन्स आउँछ है, र सब्जेक्टिभको कुराकानी गर्नुपर्दा यसमा हाम्रो टोटल 7वटा प्रश्न आउने हामीले यहाँ देख्न सक्छौँ। यसको अब्जेक्टिभको एउटा क्वेसनको मार्कको वेट भनेको 1 मार्क्स हुन्छ भने छोटो सर्ट क्वेसनको एउटा क्वेसनको वेटेज भनेको 5 मार्क्सको हुन्छ र लङ क्वेसनको एउटा क्वेसनको वेटेज भनेको 10 मार्क्सको हुन्छ। र अब यसमा जानुभयो भने हामीले जुन अब्जेक्टिभ छ त्यसको लागि 45 मिनेट्सको टाइम हामीलाई दिइएको हुँदो रहेछ भने सब्जेक्टिभको लागि हामीलाई 1 आवर 30 मिनेट्स, यति टाइमभित्र तपाईहरूले अब्जेक्टिभ र सब्जेक्टिभको क्वेसनहरू सोलुसन गर्नुपर्ने हुन्छ। कुन टपिकबाट कुन कुन क्वेसन कति मार्क्सको आउँछ त्यतातिर जाउँ हामी। हामीले यहाँ युनिट भनेर देख्न सक्छौँ। युनिटमा 1 2 3 4 राखिएको छ यो अब्जेक्टिभको लागि, र सब्जेक्टिभको पनि त्यस्तै गरी युनिट 1 2 3 4 राखिएको छ। कन्फ्युजन छ हामीलाई, कुन युनिटमा के नाम गरेको टाइटल छ त। मैले यसको सहजीकरणको लागि तपाईहरुलाई एउटा फाइल बनाइदिएको छु, अहिले म देखाउँछु तपाईहरुलाई, त्यसलाई स्क्रिनसट पनि गर्नुहोला। र तपाईहरुलाई एउटा जानकारी, यसको क्लास हामीले धमाधम गराइराखेको छौँ। तपाईहरुले क्लासमा जोडिनको लागि दिएको नम्बरको भाइबर वाट्सएपमा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ अथवा म्यासेज पनि गर्न सक्नुहुन्छ। क्लास बोथ मिडियममा छ। यसमा जानुभयो भने कोर्स कन्टेन्टमा हामीले कम्प्युटर फन्डामेन्टल भनेर देख्न सक्छौँ। त्यस्तै गरी गएर यो कुराकानी भनेको तपाईहरुको सँगसँगै मिल्ने खालकै छ। र यसको फन्टको कुराकानी गर्नुपर्दा हामीलाई देवनागरिक फन्ट भनेर देखाइएको छ, युनिकोड भनेर पनि हामीले देख्न सक्छौँ। यो भन्दै गर्दा तपाईहरुले चाहिँ रोमनाइज्ड युनिकोड, ट्रेडिसनल युनिकोडहरू चाहिँ फन्टहरूको बारेमा पनि जान्नुपर्ने हुन्छ भनेर बुझ्नुहोला। र त्यस्तै गरी गएर एप्लिकेसन प्याकेजभित्र हामीले वर्डको कुरा, एक्सेलको कुरा, पावर पोइन्टको कुराहरू देख्न सक्छौँ। र यो एप्लिकेसन्समा पनि हामीले फन्टहरूको प्रयोग गर्नुपर्ने छ है। नेपाली फन्टको पनि आवश्यकता पर्न सक्छ है, त्यो पनि जानिराख्नुहोस् है भनेर यहाँ भनिएको छ। टियुको हाम्रो यो मुख्य प्राविधिक जुन छ यसको सिलेबसमा चाहिँ अलिअलि हाम्रो एनआरबीतिरको, IT अफिसरतिरको थोरै भाइब आउँछ। भनेको मतलब अलिकति हाम्रो जुन कम्प्युटर अपरेटरको फिफ्थ लेभलको सङ्घको सिलेबस छ त्योभन्दा थोरै केही हदसम्म एक्स्ट्रा कुराहरू हामीले जान्नुपर्ने हुन्छ। के के कुराहरू छन् त हामी अगाडि बढ्छौँ। यसमा हेर्नुभयो भने तपाईहरुले प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज हुनुपर्छ, जसमा स्ट्रक्चर ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज सीहरूको बारेमा थाहा हुनु पर्यो, सँगसँगै अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा पनि थाहा हुनु पर्यो। यसमा तपाईहरुले सी प्लस प्लसको नलेज भयो भने भइहाल्छ। यसमा तपाईहरुले अब्जेक्ट एन्ड क्लासको कुराकानी, फङ्सन्स ओभरलोडिङको कुराकानी, एक्सेप्सन ह्यान्डलिङको कुराकानीहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरी गएर अर्को हाम्रो वेब टेक्नोलोजी भन्ने छ। वेब टेक्नोलोजीमा जानुभयो भने तपाईहरुले HTML को कुरा, CSS को कुरा र जाभा स्क्रिप्टको कुरालाई देख्न सक्नुहुन्छ। सँगसँगै यसमा थोरै हामीले PHP को कुरा र MySQL को कुरा पनि हेर्नुपर्ने हुन्छ। XML भनेको के हो त्यसको बारेमा पनि थाहा पाउनु पर्ने हुन्छ। सफ्टवेयर इन्जिनियरिङको कुराकानी गर्नुपर्दा SDLC है, यो तपाईहरुले डिप्लोमा गरिरहँदा ब्याचलर आइटीमा गरिरहँदा पढ्ने टपिकै हो। त्यो टपिक तपाईहरुले यहाँ पनि देख्न सक्नुहुन्छ। यो सफ्टवेयर इन्जिनियरिङ भन्ने टपिक पनि हाम्रो यसमा नयाँ छ, सङ्घको फिफ्थमा यो देख्न पाउनुहुन्न तपाईहरुले। त्यस्तै गरी गएर डिबिएमएस को कुराकानी गर्नु पर्दाखेरि हाम्रो सङ्घको फिफ्थमा चाहिँ अलिकति थोरै कम छ भने यसमा अलिकति एक्स्ट्रा कुराहरू हामीले यसमा देख्न सक्छौँ। त्यस्तै गरी गएर यसमा हामीले माइक्रो प्रोसेसरको कुराकानी, कम्प्युटर आर्किटेक्चरको कुराकानी पनि पढ्नुपर्ने हुन्छ। यसमा हामीले माइक्रो प्रोसेसर एन्ड बस अर्गनाइजेसनदेखि लिएर हाम्रो हार्वर्डको आर्किटेक्चर, CISC को आर्किटेक्चर, RISC को आर्किटेक्चर, यो कुराहरू पनि जान्नुपर्ने हुन्छ। मैले तपाईहरुलाई अघि नै जानकारी दिइसकेँ। सिलेबस जस्तो होस् मित्रहरू, तपाईहरुले मजाले डिआइटी सोलुसनमा यसको कक्षा लिन पाउनुहुन्छ। अनलाइन क्लास पनि छ, फिजिकल क्लास पनि छ। क्लासमा जोडिनको लागि तपाईहरुले दिएको नम्बरको भाइबर वाट्सएपमा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ अथवा म्यासेज पनि गर्न सक्नुहुन्छ। अब त्यस्तै गरी गएर यसमा हामीले हेऱ्यौँ भने कम्प्युटर नेटवर्कको कुराकानीहरू देख्न सक्छौँ। कम्प्युटर नेटवर्क भनेको के हो भन्ने कुराहरू यसमा हामीले देख्न सक्छौँ। अनि त्यस्तै गरी गएर अपरेटिङ सिस्टमको कुराकानी, यो चाहिँ हाम्रो सङ्घसँग मिल्दोजुल्दो नै छ है। नेटवर्कको कुराकानी, अपरेटिङ सिस्टमको कुराकानी, एक दुईवटा टाइटलहरू, एक दुईवटा च्याप्टरहरू चाहिँ नयाँ छ है, लगभग लगभग अरू सङ्घको सिलेबससँगै मिलिहाल्छ। त्यस्तै गरी गएर कम्प्युटर हार्डवेयर कन्फिगरेसनको कुराकानी, मेन्टेनेन्स एन्ड ट्रबल सुटिङ भन्छ, यो हाम्रो सङ्घको सिलेबसमा पनि देख्न सक्छौँ, त्यही कुराहरू हामीले यहाँ पनि देख्न सक्छौँ। त्यस्तै गरी गएर अर्को इमर्जिङ टेक्नोलोजिज भन्छ, जसमा मल्टिमिडिया सिस्टमको कुरा, ई गभर्नेन्सको कुरा, ई कमर्सको कुरा, एमआइएसका कुराहरू, यो चिज पनि हामीले यसमा एक्स्ट्रा देख्न सक्छौँ। त्यस्तै गरी गएर आइटी पोलिसी र टियुको रुल्स एन्ड रेगुलेसन, यसमा तपाईहरूले इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको कुराकानीहरू भेट्नुहुन्छ। त्यस्तै गरी गएर टियुसँग रिलेटेडका अरू कुराहरू, टियुको स्ट्रेन्थको, च्यालेन्जेसको कुराकानीहरू भयो, टियुको रोल्सहरू के के छ त, जस्तै हाम्रो स्टाफहरू हुनुहुन्छ उहाँहरूको रेस्पोन्सिबिलिटी के छ, त्यस्तै गरी गएर बिदासँग रिलेटेडको लिभहरूको कुराकानी, अरू फेसिलिटिजहरू टियुमा के के छ, यो तपाईँहरूलाई चाहिने चिज पनि हो, त्यो चिज हाम्रो सिलेबसमा पनि इन्क्लुड छ, यो थाहा पाउनु पर्ने हुन्छ तपाईँहरूले। साथसाथै मैले तपाईँहरूलाई के जानकारी पनि गराउन चाहेँ भन्दाखेरि तपाईँहरूले यो आइसिटी पोलिसीको कुरा, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको कुराकानी जस्तै अरू लेजिस्लेसनसँग रिलेटेडको मैले भिडियोहरू पनि बनाएर हालिसकेको छु, त्यो भिडियोहरू हेर्नु भएको छैन भने त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँहरूको लागि भनेर मैले विभिन्न मोडल क्वेसन्सहरू पनि हालिदिइराखेको हुन्छु। सब्जेक्टिभको कसरी एन्सर दिने, सब्जेक्टिभको सोलुसनहरू पनि गराइदिइराखेको हुन्छु, त्यो भिडियोहरू पनि हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। त्यस्तै गरी गएर यसैमा जानुभयो भनेदेखि तपाईँहरूले प्र्याक्टिकलको कुराकानीमा जाँदा है हामीले द्वितीय पत्र भनेर देख्न सक्छौँ। यसमा तपाईहरुले प्र्याक्टिकलको कुराकानी जाँदाखेरि पिसी कन्फिगरेसन्सको क्वेसन्स आउँछ एउटा, त्यस्तै गरी प्रिन्टरहरू, नेटवर्कहरू कसरी सेटअप गर्ने भन्ने खालका कुराकानीको एउटा क्वेसन्स आउँछ, डाटाबेस म्यानेजमेन्ट सिस्टमको एउटा क्वेसन आउँछ, इङ्ग्लिस नेपाली टाइपिङ, धेरैजनालाई चाहिँ मलाई टाइपिङकै कुराकानी समस्या छ भन्नुहुन्छ, यसमा टाइप कम छ मित्रहरू, जम्मा 3-3 मार्क्सको मात्रै छ। साँच्चै तपाईहरुले टाइपिङको चाहिँ एकदमै पावरफुल बनाउनु पर्ने छ भने जेरोदेखि हिरोसम्म नेपाली टाइपिङ भनेर सर्च गर्नुहोस्। डिआइटी सोलुसनको त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस्, टाइपिङको एकदमै मुनिदेखि माथिसम्मको सबै कुराहरू त्यहाँनिर एक्सप्लेन पनि गरिएको छ। र सँगसँगै हामीले प्र्याक्टिकलमा कस्ता प्रश्नहरू सोध्छन् तपाईहरुलाई भनेर त्यसको पनि भिडियोहरू बनाइदिएका छौँ। हाम्रो क्लासको डेमो भिडियोहरू पनि हालिदिइसकेका छौँ, त्यो भिडियोहरू पनि हेर्नु भएको छैन भने त्यो भिडियोहरू पनि हेर्नुहोला। र तपाईहरुलाई प्र्याक्टिकलको मात्रै तयारी गर्न मन लागेको छ भने त्यो पनि एभाइलेबल छ, त्यो पनि तपाईहरुले अनलाइन फिजिकल दुईटै माध्यमबाट जोडिन सक्नुहुन्छ। त्यस्तै गरी गएर यसमा वर्डबाट 4 मार्क्सको, एक्सेलबाट 3 मार्क्सको, पावर पोइन्टबाट 2 मार्क्सको गरेर टोटल हामीले 30 मार्क्सको 8वटा क्वेसन्स यहाँनिर देख्न सक्छौँ। अब यो त भयो हाम्रो ओभरअल प्र्याक्टिकलको, अब्जेक्टिभको, सब्जेक्टिभको। अघि मैले तपाईहरुलाई एउटा विशेष भनेको थिएँ नि, स्क्रिनसट गर्नेवाला कुरोकानी। स्क्रिनसट गर्नको लागि रेडी हुनुहोस्। तपाईहरुको टोटल यहाँनिर देख्न सक्नुहुन्छ कुन च्याप्टर छ, एमसिक्यू कुन कुन च्याप्टरबाट कति कतिवटा क्वेसन आउँछ, सर्ट क्वेसन कतिवटा आउँछ, लङ क्वेसन कतिवटा आउँछ। सहजीकरणको लागि मैले ठ्याक्क एकै ठाउँमा राखिदिएको छु, यसलाई तपाईहरुले स्क्रिनसट गर्नुहोस्। र क्लासहरूको लागि यहाँ मुनि पनि नम्बरहरू दिइएको छ, यो नम्बरमा तपाईहरुले भाइबर वाट्सएप गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल गर्न सक्नुहुन्छ। तपाईहरुलाई यसमा सिलेबसमा केही कन्फ्युजन छ, सिलेबस कसरी डाउनलोड गर्ने भन्ने कुराकानीमा मैले तपाईहरुलाई डिस्क्रिप्सनमा राखिदिनै हाल्छु, यो सिलेबसको लिङ्क त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र अझै पनि केही कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोला र लोकसेवासँगको अप टु डेट थाहा पाउनको लागि DIT सोलुसनलाई सब्सक्राइब पनि गर्नुहोला। यति भन्दै म यो भिडियोबाट बिदाबारी हुन्छु। हस् त, धन्यवाद।